कति फुर्सद हो प्यार प्यार गर्नलाई भन्नुहुन्छ होइन। फुर्सद चाहिँ नि बिहान उठ्यो, कफी एक कप खानु पऱ्यो बिहान, कफी खाँदै बाहिर चराहरू हेर त्यसको आवाज सुन्दै बाहिर एकछिन यो बिहानको घाम चाहिँ नि शरीरमा आँखामा परेको राम्रो के उज्यालो भयो भनेर म मेरो मस्तिष्कलाई पूर्ण रूपमा बिउजाउनको लागि चाहिँ बिहानको घाममा 15-20 मिनट बस्नु भन्छ क्या बाहिर हेरेर, अनि आनन्दसँग सबै लामो सास लिएर होइन। अनि त्यही बेलामा चाहिँ नि सकभर सोसियल मिडिया नहेर्ने भन्छ। म त्यतिखेर ठ्याक्कै क्वेसनहरू हेरेर अनि रिप्लाई गरौँ भनेर त्यतिखेरै फ्रेसमा नै हुन्छ भनेर अब बिहान काम सुरुभन्दा अगाडि। अनि बेलुका पनि साँझ परेपछि नि अँध्यारो भएपछि नि एकछिन हिँड्नै पर्छ कि, दिनमा 1 घन्टा चाहिँ हिँड्नै पर्छ। अनि त्यो अँध्यारो भएको पनि मस्तिष्कलाई चाहिँ अँध्यारो भयो है, किनकि अहिले त दिन रात सबै बराबर छ, किन लाइटले गर्दाखेरि मस्तिष्कलाई चाहिँ तपाईँको त मेसेज त पठाउनु पऱ्यो, अँध्यारो भयो दिन रात छुट्टा छुट्टै हो भनेर त्यो गरिरहेको हुन्छु। अनि यही बेलामा हो क्या, घरि पानीको राखिरहेको बेलामा, बारीमा काम गरेको बेलामा, अनि एक्लै हिँडिरहेको बेला, सोचिरहेको बेलामा, यस्तो कुराहरू भइरहेको बेलामा, मनमा कुरा खेलेर यस्तो भइरहेको प्रश्नहरू कति आइरहेको हुन्छ नि त, अनि त्यो बेलामा हो कि। अनि यो एकचोटि रेकर्ड गऱ्यो अनि त्यसपछि पोस्ट गरिदियो अरू बेलाहरूतिर के। त्यही भएर हो तपाईँलाई म एकदमै यही मात्र गरेर बस्छु, यसको काम यही मात्र होला भन्ठान्नुहुन्छ, यो त मेरो एउटा पार्ट मात्रै हो कि, आधी घन्टा 1 घन्टा दिनको चाहिँ हेरिकन क्वेसन कति आएछ त्यसमा चाहिँ म वान सर्ट हो, फेरि म प्रिपेयर गरेर केही गर्दिनँ, आउँछ अनि जे आउँछ फ्री फ्लो रेकर्ड गरेर राखिदिने भएको भएर तपाईँलाई चाहिँ म एकदम फुर्सदिलो लागेको हो। अब यो कहिलेसम्म गर्न सक्छु थाहा छैन, अब अहिले अब यही नै लो कि यही गरेर अब अरू केही गरौँ, कसो गरौँ, पडकास्ट गरौँ कि अथवा अरू केही गरौँ कि भनेर मन कहिले कहिले उथल पुथल हुन्छ। तर खानु त पऱ्यो, अर्को आफ्नो रेगुलर काम नगरिकन हुँदैन, यसले केही पनि दिँदैन। यो चाहिँ नि मलाई लाग्ला तँलाई किन चाहियो र यसबाट आएको पैसा यो गर्नु त्यो गर्नु भन्नु होला। अब यो गरिराख्नलाई पनि रिवार्ड त चाहिँदो रहेछ कि। अहिलेसम्म चाहिँ नि रिवार्ड केही न केही रूपमा चाहिँ ल कसैलाई हेल्प भएको छ भने रिवार्ड भइरहेछ, यसबाट अलिअलि लोभी त लोभी नै भन्दा पैसा आयो भने पनि राम्रै हुन्छ भने, तर पैसा आउनको लागि फेरि अर्को धेरै मेहनत गर्नुपर्छ। त्यही भएर त्योभन्दा भनेर अनि आफ्नो आत्मा बेच्ने कि नबेच्ने भन्ने कुरा पनि हुँदो रहेछ कि। अब एडभर्टाइज गर्ने, यो गर्ने त्यो गऱ्यो भने आउँछ होला, त्यसको लागि मेहनत त्यस्तो त्यो चाहिँ नि भयो। त्योभन्दा मेरो आफ्नो डे जब नै सबभन्दा राम्रो छ भनेर त्यही गरिरहेको छु यो साइड साइडमा। त्यो भएर तपाईँले हेर्दा चाहिँ काम धेरै हुँदैन कि, 40 घन्टा गर्छु नि त, 4 दिन गर्छु दिनको 10 घन्टाको दरले। अनि अरू दिनमा चाहिँ नै बिदा हुन्छ विकेन्डमा होइन। अनि शुक्रबार चाहिँ नै मेरो अफ ल्याएको हुन्छु घरको कामहरू यताउता गर्न, सबै थोक गर्नलाई। शनिबार आइतबार त बच्चाहरू घर भएको बेलामा, त्यही भएर हो धेरै फुर्सदिलो देखिन्छ। मेरो आफ्नो घर त चलाउनु छँदैछ, हजुरहरू जस्तै हो क्या, हजुरहरू जस्तै मसँग 24 घन्टा छ, त्यसलाई मैले कसरी म्याक्सिमाइज गरिरहेको हुन्छु। आफूसँग भएको कुरा कति सिकिरहेको हुन्छ नि एभ्रिडे, अनि त्यो कुरा भनिएन भने बिर्सिन्छ भनेर मैले तपाईँलाई सेयर मात्रै गर्ने हो। त्यही त फुर्सद चाहिँ फुर्सदै जस्तो देखिन्छ है।